म देशको लागि बोल्दाखेरि मलाई होइन मार्छौ भने पनि मार राख्छु, मलाई मेरो बारेमा केही पनि चिन्ता यति यति पनि फिकर छैन। तर देश विकास हुन्छ भने म मर्न तयार, मेरो बलिदानले मेरो देश बन्छ भने मेरो बलिदान दिन तयार के। म कोहीसँग झुक्दैन थियो, हामीसँग धन थिएन होला, पुँजी थिएन होला त्यो टाइममा, तर हामीसँग शक्ति थियो। कहाँनिर हामी चुक्यौँ, कहाँनिर चुक्यौँ के, हामी कहाँनिर चुक्यौँ।
शांत हो जा, सब सही हो जाएगा।
राजा आउने कुरा छ होइन, होइन राजा आउनुपर्छ जस्तो पनि लाग्छ कता कता होइन, कता कता फेरि राजा आयो भने देश होइन त्यही अनुसारको डर छ नि त एउटा खालको। अब ज्ञानेन्द्र त आउनुहुन्छ, ज्ञानेन्द्रपछि को बन्ने त राजा? जाम छ, तर यो जाम आवश्यक पनि छ क्या, देशको विकासको लागि आवश्यक पनि छ। तर धेरैको होइन यो जाममा परेर धेरैले
स्कुल ड्रेस
उपचार पो नपाउने हो कि, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ है। यो जाममा परेर धेरै बिरामीहरूले होइन सेवा सुविधाबाट पो वञ्चित हुनुहुन्छ कि। एउटा स्टोरी सुनाउँछु हजुरहरूलाई। एउटा साइन्स टिचर हुनुहुन्छ होइन, अर्को पनि साइन्स नै टिचर हुनुहुन्छ। उहाँले चाहिँ कसरी पढाउनुहुन्छ अरे भन्दाखेरि एकजनाले चाहिँ फर्मुला सहित होइन त्यो मान्छे कसले इन्भेन्सन गरेको होइन त्यो सहित पढाउनुहुन्छ अरे, र अर्को तरिकाले अर्कोले चाहिँ कसरी काम गर्ने त्यो आवश्यक हो नि त होइन। इन्भेन्सन गरिराख्नु आवश्यक छैन, कसरी गरिराख्नुपर्छ भने त्यो आवश्यक होइन के, कसरी विकास चाहिँ गर्ने त्यो आवश्यक हो नि त।
पठाइदिउँलाई त्यहाँ।
गऱ्यो भने पनि गरोस्, मलाई मार्छ भने पनि मारोस्, मलाई भविष्यको, मेरो भविष्यको चिन्ता छैन के नेपाली दाजुभाइ।
मेरो दाइलाई मार्नुभन्दा पहिला मलाई मार।
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? अनि कस्तो छ तपाईँहरूलाई सबैलाई नमस्ते है मनबाट नै। अनि आज चाहिँ म सायद पशुपति जान्छु होला, आज ललितपुर जान्छु भनेको फेरि टाइमै भएन क्या होइन। अनि म चाहिँ अब निस्किसकेको छु, चाबी साबी लगाइसकेँ ढोकामा, अब चाहिँ निस्केँ ल। Let's see कस्तो हुन्छ है त।
ओके
भएन यो टाइपको आन्दोलनले के को आन्दोलन अरे हौ? एयरपोर्टमा आज त खतरा एयरपोर्ट उ छ अरे त।
हेरौँ राजा
हामी अब पशुपति हिँडेको यता ल्याइदियो यार, कुन ठाउँ अरे यो? पुरानो पुरानो बानेश्वर होइन?
पठाइदिउँ।
अँ
यहाँ गएर चाहिँ यसको घुम्नु गर्नु हेरौँ कस्तो सस्तो सस्तो के छ खाइदिउँ के छ
हौ, ल ल ल ल, प्लान ठिक छ, ठिक छ, एकदम सही छ होइन मेरो भाइ। मलाई पनि पेटमा चुवा दौडेको छ क्या, पुरानो बानेश्वर ल्याइदिने यस्तो गर्ने हेप्ने। ठिक छ, तर क्रान्ति आउनु छ भने देशमा यतिको चाहिँ चहल पहल चाहिँ हुनुपर्छ है होइन।
के छ त हालखबर? हामी पनि आइयो त धेरै दिनपछि ब्याक।
फेरि पनि आयो हामी लाज पचाएर पुरानो चाबेलमा झारिदियो।
अब के गर्ने, यस्तै छ। राजा आएर केही गर्दै हुन्थ्यो।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
वान अफ the नेपालको राइजिङ स्टार है, नेपालको अपकमिङ टप वानमै पर्छन् होला अपकमिङ चाहिँ होइन।
शान्त ए त्यति साह्रो होइन, त्यति साह्रो होइन, वान हुनु छैन, मलाई देशको बारेमा बोल्नु छ बस। तपाईँहरूको सपोर्ट चाहियो, माया चाहियो होइन।
हजुर
बस यति भन्न चाहन्छु कि तपाईँहरूको माया साथ चाहिँ सधैँ होस् के होइन।
हजुर,
देशको लागि बोल्दाखेरि चाहिँ जहिले पनि हुनु पऱ्यो नि त होइन।
यस सर, यस।
देशमा अब चाहिँ जोगाउनुपर्छ, देश हामीले नै हो, तपाईँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले जोगाउने नै हो है। ल
त्यही त दाइको चाहिँ नेपाली झल्किरहेको छ है टाउकोबाट टक्क
ढाका टोपी भइगयो त
है।
बात तो सही है।
तपाईँ अगाडि हिँड्नु न, हामी पनि फ्रेममा आउँछौँ अनि।
यार, यो त हिँडे हो, हो त है साँच्ची। ल अब चाहिँ गाह्रो छ है, अब चाहिँ गाह्रो छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। देशमा राजा आउने कुरा छ होइन, होइन राजा आउनुपर्छ जस्तो पनि लाग्छ कता कता होइन। कता कता फेरि राजा आयो भने देश होइन त्यही अनुसारको डर छ नि त एउटा खालको। अब ज्ञानेन्द्र त आउनुहुन्छ, ज्ञानेन्द्रपछि को बन्ने त राजा
पता नहीं।
होइन? त्यो कुराले पनि असर हान्छ, हद हान्छ होइन। किनकि देशको माया गर्ने मान्छे हो नि त हामी त होइन। तपाईँ हामी त सबै देशलाई माया गर्ने मान्छे हो, सो देशको भलो नै चाहनुपर्ने हुन्छ नि त होइन। त्यतिकै देश, त्यतिकै ढाका टोपी लगाएको होइन क्या मैले, देशको माया लागेरै लगाएको है। तर म चाहिँ फेरि राजा विरोधी पनि मान्छे होइन, तर राजाको त्योमा पनि सङ्गठनमा पनि हिँड्दिनँ होइन। जसले पनि आएर देश विकास गर्यो भने म फेरि जहिले पनि सपोर्ट हो है। तर देश चाहिँ विकास गर्नु पर्यो। यो अस्थिरता छ नि यहाँको इकोनोमिकल अस्थिरता,
के बोले भाइ? अब के बोले? के बोले?
यो अस्थिरतालाई चाहिँ हटाउनु पर्यो के। जो आए पनि देशको यो इकोनोमिकल अस्थिरता, यो हाम्रो दाजुभाइ तथा दिदीबहिनी यति धेरै छौँ नि, जो परदेशिनु बाध्य छौँ नि होइन।
त्यो सिचुएसनलाई चाहिँ निर्मूल गर्नु पर्यो नि त, अनि पो हुन्छ त। कि कसो हो नेपाली दाजुभाइ तथा दिदीबहिनी, कि गलत बोलेँ मैले? तर देशको हक हितमा बोल्दाखेरि मलाई गोली हान्छ भने पनि हान्नु हो हान्नु, चित्त बुझ्दैन हान्नु मार्नु होइन। तर देशको विरुद्धमा बोल्नेहरूको प्रत्येक विरोधीहरूको चाहिँ म चाहिँ औँला उठाएर खण्डन गर्छु के।
भेरी गुड बेटा।
गौशाला निस्किनु छ, गौशाला निस्केर एकछिन पशुपतिको आराधना पनि गर्नु छ, यसो हेर्नु छ होइन। शिवको मन्दिर हो नि त होइन। मन बेचैन छ नि त देशमा, के हो के हो, जतिखेर पनि के हुन सक्छ, जतिखेर पनि जे हुनसक्छ होइन। होइन जाम छ, जाम छ, तर यो जाम आवश्यक पनि छ क्या, देशको विकासको लागि आवश्यक पनि छ। तर धेरैको होइन यो जाममा परेर धेरैले उपचार पो नपाउने हो कि, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ है। यो जाममा परेर धेरै बिरामीहरूले होइन सेवा सुविधाबाट पो वञ्चित हुनुहुन्छ कि, यो पनि विचार गर्नुपर्ने हुन्छ। जाम मात्र गरेर हुँदैन है।
बात तो सही है।
अब चाहिँ हामी गौशाला निस्किने प्रयत्न हुँदैछ होइन। के भन्नु, लिटरली अब देशको बारेमा बोल्दाखेरि म भावुकै हुन्छु के, म चुतिया हो त। देशको बारेमा राम्रो कुरा गर्न खोज्ने मान्छे गलत हो भने गलत साबित गर्नुहोस् मलाई, म केही भन्दिनँ, खण्डित गर्नुहोस् मलाई। मेरो कुराहरू चित्त बुझ्दैन भने यहाँनिर बुझेन, तर देशको माया लाग्छ भने होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले मिलेर देशको क्रान्तिमा एउटा आवाज उठाउँ के। म राजा विरोधी पनि होइन, म कुनै पनि विरोधी पनि होइन, तर देशको विकास हुनु पर्यो। खोइ त्यो कहाँ छ? पर्यो होइन। अनि देशको विकास चाहिँ हुनु पर्यो के। कसरी हुन्छ, कहाँबाट हुन्छ, कुन तरिकाबाट हुन्छ, यहाँको स्रोत साधनहरूलाई चाहिँ उत्खनन प्रशोधन गरेर चाहिँ देश विकास गर्नु पर्यो। नेपाली दाजुभाइ तथा दिदीबहिनी अहिले जुन तरिकाले परदेश हिँड्नु बाध्य छ नि, यो सिचुएसनलाई बन्द गर्नु पर्यो के।
आप कहाँ थे ज्ञानी बाबा?
पार्टी ए होइन बाटो लाग्दिउँ। कस्तो सेकिदिएको हो बहिनीहरूले त, त्यति साह्रो होइन क्या बहिनी। कस्तो भने हामी जतिको यङ जेनेरेसनले सही कुरा गलत छुट्याउनु पर्ने हुन्छ नि त होइन, अगाडि बढ्नुपर्ने हुन्छ। देशको सेवामा हरदम तत्पर हुनुपर्ने हुन्छ। अहिले त मलाई गार्डले हान्छ के हो, हान्दैन।
मोहल्ला ख्याल ख्यालमा।
हुनु त राजा आवश्यकता त होइन यो देशमा, यो देशमा राजाको आवश्यकता त होइन। तर कस्तो चाहिँ हो भने अब सबैले करप्ट सिस्टम गरेर देशलाई डुबाइसक्यो सबै मान्छेहरू होइन, एकदमै यिनीहरूबाट चाहिँ निराश भएर चाहिँ कहाँ चाहिँ भावना पोखौँ, वेदना कहाँ पोखौँ भनेर चाहिँ अगाडि बढ्दैछन् क्या। राम्रो काम गर्नु पर्यो नि त त्यसको लागि, विरोध सहन नसक्ने भएपछि। तर म के भन्छु भने नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, तपाईँहरू पनि त्यो कस्तो तरिकाले सोच्नुहुन्छ मेरो कुरालाई, कसरी एनालाइज गर्नुहुन्छ होइन। तर कस्तो हो भने होइन, देशको विरुद्धमा जो जसले औँला उठाउँछ म पनि तिनीहरूलाई औँला उठाएर खण्डित गर्छु के उनीहरूको कुरा होइन। मलाई त्यस्तो गर्दाखेरि आपत्ति पार्छन् भने पनि पारुन् क्या, मलाई मतलब पनि छैन। मलाई मार्छ भने पनि मारुन्, मारुन् क्या, मलाई मारुन्, गोली नै खान तयार छु यो छातीमा। यो मेरो मात्र भनाइ होइन क्या, यो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ एउटा आक्रोश हो, आवाज हो।
ये बड़ी अच्छी बात कही आप।
कति भन्ने, कति भन्ने, कति भन्ने, कति भन्ने सुध्रिने, खै कहाँ सुध्रेको
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
छ त, कहीँ सुध्रेको छैन के। किन आखिर किन यस्तो भइरहेछ? हाम्रो बाउ बाजे च्याप्जुहरूले त देश विकास कसरी गरेको थिए? गोर्खाली थियो, हामी कोहीसँग झुक्दैन थियो, हामीसँग धन थिएन होला, पुँजी थिएन होला त्यो टाइममा, तर हामीसँग शक्ति थियो। कहाँनिर हामी चुक्यौँ, कहाँनिर चुक्यौँ के, हामी कहाँनिर चुक्यौँ?
शांत हो जा, सब सही हो जाएगा, कोई बात नहीं, शांत, चल चल, रो मत।
यो लोकतन्त्र, प्रजातन्त्र, यो गणतन्त्र आखिर के को लागि? यो किताबी गुणले केही हुनेवाला छैन, यो वचनले मात्र केही हुनेवाला छैन, भाषणले मात्र केही हुनेवाला छैन। म एउटा स्टोरी सुनाउँछु ल,
ओके।
एउटा स्टोरी सुनाउँछु हजुरहरूलाई।
एउटा साइन्स टिचर हुनुहुन्छ होइन, अर्को पनि साइन्स नै टिचर हुनुहुन्छ। उहाँले चाहिँ कसरी पढाउनुहुन्छ अरे भन्दाखेरि एकजनाले चाहिँ फर्मुला सहित होइन, त्यो मान्छे कसले इन्भेन्सन गरेको होइन त्यो सहित पढाउनुहुन्छ अरे, र अर्को तरिकाले अर्कोले चाहिँ कसरी काम गर्ने त्यो आवश्यक हो नि त होइन। इन्भेन्सन गरिराख्नु आवश्यक छैन, कसरी गरिराख्नुपर्छ भने त्यो आवश्यक होइन के, कसरी विकास चाहिँ गर्ने त्यो आवश्यक हो नि त, चाहिएको त्यो हो नि त हामीलाई। ओफ, तर तिमीहरू त के छौ अहिले, तिमीहरू त के छौ?
पता नहीं।
एउटा मान्छे हुन्छ के, मोटो मान्छे हुन्छ, उसलाई सोध्छ अरे के म के खाएर घटौँ, म के खाएर चाहिँ घटौँ भन्छ अरे के। तर यसको एक्जाम्पल के हो थाहा छ? थाहा छैन होला, म नै सुनाउँछु। तिमीहरू सोध्छौ विकास कसरी गरौँ, तर घुस खाएर करप्सन गरेर। के हो यो आखिर? कहिलेसम्म रहन्छ यस्तो भने राजा आउनु परेन, तर राजाको पनि त त्यही त होला पारा, हामीलाई यसरी नै लुट्ने त होला। यो सिस्टमै गलत छ हौ, नेपालको सिस्टमै गलत छ। यो ठाउँ त एकदमै राम्रो हो, सबै कुराले एकदमै होइन सही ठाउँ हो क्या। एउटा मात्र मलाई के लाग्छ भने गुनासो, हाम्रो ल्यान्डलर्ड कन्ट्री हो क्या, समुद्र छैन। हामी लोक केमा कमी छौँ त? हामी विश्वको चाहिँ होइन सुन्दरताको देश दोस्रो नम्बरमा छौँ क्या हामी। प्राकृतिक स्रोत साधनले भरिपूर्ण जलको उमा चाहिँ हामी दोस्रो नम्बरमा छौँ। हामी कहाँ चाहिँ चुक्यौँ के? खनिज पनि त्यति साह्रै छ, युरेनियम भयो होइन, यहाँको जडीबुटीहरू पनि कति छ, त्यसलाई प्रशोधन गरेको खै, उत्खनन गरेको खै, खनिज पदार्थलाई उत्खनन गरेको खै, त्यसलाई प्रशोधन गरेको खोइ कहाँ छ? त्यो गर्नु पर्यो नि त। त्यत्तिकै हाम्रो नेपाली दाजुभाइ त त्यत्तिकै परदेशिनु बाध्यता भएको होइन नि त।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
रहर होइन के अरूको देशमा गएर गुलामी गर्नु, आफ्नो परिवार छोराछोरी आफन्तीलाई टाढो राखेर आफ्नो देशलाई माया मारेर चाहिँ अरूको देशमा चाहिँ गएर चाहिँ गुलामी गर्नु यो मजबुरी हो के नेपाली दाजुभाइको। यसलाई चेन्ज गर्नु परेन? कहिले गर्ने चेन्ज? कहिले चाहिँ गर्ने?
के होइन नि, त्यसले माफ नमागेको भए त्यसलाई प्रोसेसमा इन्टेक गराइदिनु लागिसकेको थियो, जापानबाट यता पठाइदिनु लागिसकेको थियो।
गऱ्यो भने पनि गरोस्, मलाई मार्छ भने पनि मारोस्, मलाई मेरो भविष्यको चिन्ता छैन के नेपाली दाजुभाइ
तपाईँलाई मार, मेरो दाइलाई मार्नुभन्दा पहिला मलाई मार।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
होइन। देशको विकासको बारेमा, देशको स्वाधीनताको बारेमा कुरा गर्दाखेरि मलाई गोली हान्छ भने म हाँसी हाँसी गोली थाप्न तयार छु। यो छातीमा कतिवटा गोली आउँछ थाप्न तयार छु। हान्ने भए हान भाइ, कसम तिमी देश विरोधी हो भने हान, म थापिदिन्छु। हजुर त्यस्तो हो नि त।
ए दिनु पर्यो त्यसो भए फेरि।
के चाहिँ भन्नु, के चाहिँ भन्नु यहाँको होइन। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, तपाईँहरू सांसद माननीय होइन, प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपति उपराष्ट्रपतिज्यूहरूबाट एकदमै निराशजनक छौँ के, निराशजनक छौँ। कहिले बुझ्ने यो कुरा, कहिले बुझ्ने? यो देशमा विकास कहिले ल्याउने? के राजै आउनुपर्ने हो? आज र्याली निकाल्दैछ अरे त यता त। मैले झन्डा पनि देखिरहेको थिएँ नेपालको झन्डा देख्ने बित्तिकै फेरि मलाई सल्युट गर्न मन लाग्छ है। लेफ्ट ह्यान्डले भएछ, राइट ह्यान्डले, सरी। देशको स्वाधीनता, अखण्डताको बारेमा किन बोल्छौ के, किन गर्छौ? हुन त देशै बेचेर खाने जाँठा दलालहरूलाई के भन्नु र, देश बेचेर चाहिँ हुँदैन है। आमा आमा होइन, आमा हो कि होइन देश?
अरे बाप रे, ये तो धोती खोल रहा है।
हाम्रो मान मर्यादा भनेको हाम्रो देश होइन। नेपालै रहेन भने कहाँ तिमीहरूले गएर चाहिँ राजनीति गर्छौ, कहाँ गर्छौ? नेपालै रहेन भने नेपाली हुनुको के अर्थ? कहिले बुझ्ने यो कुरा? म त हारे तिमीहरूबाट। तर नेपालीको छोरा हो, वीर बाजे च्याप्जुले चाहिँ होइन के भन्नुभएको थियो थाहा छ?
लडे पनि मरे पनि एउटाको घाँटी चाहिँ छिराएर मर्छु। म पनि विचार गर्दैछु, मेरो अन्त्य हुन्छ भने म देशको लागि बोल्दाखेरि मलाई होइन मार्छौ भने पनि मार जाठो, मलाई मेरो बारेमा केही पनि चिन्ता यति यति पनि फिकर छैन। तर देश विकास हुन्छ भने म मर्न तयार, मेरो बलिदानले मेरो देश बन्छ भने मेरो बलिदान दिन तयार के म।
मेरे दादा परदादा लड़ाकू थे।
Bye bye. गाह्रो छ देशमा एउटा खालको भविष्य सुन्दर परिकल्पना गर्नु छ भने लिडर चेन्ज गर्नुपर्छ है नेपाली दाजुभाइ तथा दिदीबहिनी, लिडर चेन्ज गर्नुपर्छ। राम्रो होइन भिजन भएको मान्छे चाहियो, बालेन दाई जस्तो मान्छे चाहियो, सागर ढकाल दाई जस्तो मान्छे चाहियो के यो देशमा, अनि देश विकास हुन्छ नि त, हो कि नै? आन्टी सन्चै हुनुहुन्छ? नमस्ते। होइन अब चाहिँ बिस्तारै हामी त आइसकिन्छौँ नि त यहाँनिर। तर के आज यो आक्रोश मलाई त्यति धेरै पनि आउँदैन थियो होला के फिल, तर यो देशमा हामीले बोल्न पाउने हकसम्म पनि खोज्न खोजेको थियो के एक टाइम होइन, अस्ति क्या जाँठो, अस्ति एउटा बिल देशको बारेमा नराम्रो होइन कि देश विकास गर्ने, देश विकासको होइन खण्डन गर्ने मान्छेहरूको विरोधमा बोल्यो भने सिधै जेल हालेर के ल गर, म देशको भलोको बारेमा बोल्ने मान्छे म हो, ल मलाई जेल हाल हाल अहिले हाल
नहीं।
होइन कसो। अनि यस्तो गाडीले
ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो भन्नु न त।
राजा मलाई आवश्यक जस्तो लाग्दैन, तर यो देशको विकासको क्रममा अहिले जस्तो हो भने चाहिँ ठिकै है त।
राजा चाहिँदैन रे। ओ भाइ, ओ
ल
ए म्यान, why are you telling राजा चाहिँदैन?
राजा चाहिँदैन रे।
राजा आवश्यक होइन क्या यो देशको लागि, होइन राम्रो भिजन भएको मान्छे चाहियो।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
तर हुनु चाहिँ राजा आयो भने देशलाई होइन यो करप्ट नेताहरूले भन्दा चाहिँ देशको माया चाहिँ राजालाई बढी हुन्छ, यो I know very well. तर
तपाईँ जस्तो हुनु पऱ्यो कि दाइ देशको माया गर्छ।
कसम गोली हान्छ भने पनि थापिदिन्छु हौ भाइ।
दाइ म पेस्तोल किनेर लिएर आऊँ, दाइ म पेस्तोल किनेर लिएर आऊँ।
यो
मेरो खराब बानी छ, मेरो खराब।
आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र कस्तो लाग्छ एउटा प्यारो प्यारो कमेन्ट पनि छोड्नुपर्ने हुन्छ है। ल देशको बारेमा बोल्नुपर्छ है हामी सबैजना मिलेर, we are brotherhood, नेपालको रक्षा गर्नुपर्छ जस्तो लाग्छ। ल जय नेपाल।